नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्। त्यसकारण तपाईँहरूको विशिष्ट जिम्मेवारी छ। तपाईँहरूले जनताको यो विशिष्ट चाहनालाई सम्बोधन गर्नुपर्नेछ। समस्या हामीले देखेका हिजोको नेताहरूमा मात्रै होइन, हामीले बारम्बार भनेका छौँ, समस्या हिजोको नेताहरूमा पनि थियो, त्यसैले जनताले उनीहरूलाई बढारे। तर समस्या नेतामा मात्र होइन, उनीहरूले ल्याएको संविधान र संवैधानिक व्यवस्थामा पनि छ। त्यसकारण यो संविधानमा परिवर्तन र सुधार नगरिकन, देशमा एउटा राष्ट्रिय सहमति निर्माण नगरिकन देशले लिक पक्रिँदैन। त्यसकारण एउटा ऐतिहासिक जिम्मेवारी र ऐतिहासिक अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ। यो अवसरको सदुपयोग होस्। हिजो अरूले निषेध गरे, हिजो अरूले ठिक लगाए, त्यसकारण हामी पनि ठिक लगाएर जानुपर्छ भन्ने बाटोमा गइयो भने, फेरि त्यही बाटो पक्रियो भने हामीले त्यही दुर्दशा भोग्नुपर्छ र जनताले फेरि निराश हुनुपर्छ। त्यसकारण हामीले निषेधको राजनीति होइन, एउटा सहमतिको राजनीतिबाट देशलाई अगाडि लैजान सकौँ। समयले तपाईँहरूलाई यो अवसर दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सकारात्मक प्रतिपक्षको हिसाबले तपाईँहरूका राम्रा कामहरूमा सदैव साथ दिन्छ, तपाईँहरूको शुभेच्छुकको रूपमा रहन्छ, हाम्रो सदैव साथ रहन्छ र गलत कुराहरू भए भने हामी खबरदारी गर्छौँ। हामी।